नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बिचमा एकजना दाईको गवाई हामी जयमसी टिभीको लिएर आएका छौँ र त्यो गवाईको लागि केही प्रश्न हाम्रो प्रोफेट ई मसियाजीले सोध्नुहुनेछ। प्रोफेटजी जय मसीह।
जय मसीह,
जय मसीह। आज हामी यस्तो एउटा व्यक्तिको जीवन गवाईलाई लिएर आउँदैछु जो विश्वासी भइकन विश्वासमा घट्नुमा केही मैलाको पनि हात देखियो। त्यस कारणले गर्दाखेरि आज म यस्तो विषयवस्तु उठान गर्दैछु, उहाँको जीवनको पछि चाहिँ नि उहाँको परिवार चाहिँ नि को घटनाले गर्दा उहाँ चाहिँ नि अहिले यो परिस्थितिमा हुनुहुन्छ। उहाँ एकदमै सेपरेटेड लाइफ जिउँदै हुनुहुन्छ। उहाँ एकदम चिन्ता र निराशमा हुनुहुन्छ। उहाँलाई परिवारले घृणा गर्यो, उहाँहरूलाई चाहिँ परिवारले चाहिँ एक प्रकारको अपमान गर्यो। अनि आज उहाँ चाहिँ घरमा नगइकन यस्तै किसिमको सडकमा उभिएर बसिरहेको र यहाँनिर बालुवा चाहिँ नि गिटीहरूको बिचमा यो गाह्रोहरू लगाएर हिँडिरहेको अवस्थामा फेला पर्यो। यस्तो व्यक्तिहरू समाजमा धेरै छन्। उहाँ एउटा प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। अनि उहाँको जीवनबाट हामी के देख्न सक्छौँ भने पारिवारिक घटनाहरू जब सडकमा आइपुग्छ तब त्यहाँ भद्रगोल सुरु हुन्छ। हो, परिवारमा दोस्याउने काम चाहिँ शैतानकै हो। त्यहाँ बेमिलाप हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। त्यसको परिणाम चाहिँ एउटा यस्तो व्यक्तिको जीवनमा एउटा घातको रूपमा परमेश्वरबाट टाढा हुन बाध्य हुन्छ। उहाँ हुनुहुन्छ धनबहादुर तामाङ, मकवानपुर जिल्ला निवासी। अहिले हाल थेचु एरियाको यो प्लटिङ एरियामा उहाँ काम गरेर आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ। अनि उहाँलाई यो सबैभन्दा दुःखद कुरा चाहिँ परिवार उहाँको साथमा हुनुहुन्न। यस परिस्थितिमा उहाँसँग गर्न खोजेको दुई चार शब्दको अन्तर्वार्तामा यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ। जय मसीह, स्वागत छ मित्र तपाईँलाई।
जय मसीह।
तपाईँको पुरा नाम बताइदिनुहोस् न।
मेरो धनबहादुर वाइपा, मकवानपुर पकैया गाउँपालिका वडा नम्बर 9, नारायणी अञ्चल। घर मेरो गाउँ हर्कापुर। 2 वर्ष भयो मेरो श्रीमतीले होइन अबेला विश्वासी हुँदा हुँदै मलाई छुट्याएर मलाई कस्तो घरको सबै सामान बेचेर, अदुवा बाख्रा सबै बेचेर, खुकुरी कोदालो सुद्धा बेचेर खाएर आएर मलाई यहाँ आएर कोठामा आएर मलाई कोठाबाट भयो। अनि घर बस्दा पनि भएन। म अहिले यतातिर जति कमाउन सक्छु कमाएर खान्छु, पेट पालन गरेर त्यो बाटोमा हिँड्छु। म परमेश्वरको विश्वास गर्छु। तर विश्वासी अनुसार छोराहरू विदेश गए, छोराहरूले पनि कसैले वास्ता गरेन। जाने बेलामा ऋण गरेर कसो गरी मान्छेलाई ठगेर बाहुनलाई ठगी ऋण गरी विदेश पठायो। तर पैसा कमाएपछि बुहारीहरूसँग मात्रै हुन्छ, बुहारीहरूलाई मात्रै एक गिलास चिया खाऊ भनेर पनि पैसा दिँदैन।
भनेपछि तपाईँ एक्लो जीवन जिउँदै हुनुहुन्छ।
हजुर, म एक्लै।
तपाईँ परिवारबाट अवहेलित अपमानित भएको दुःख छ तपाईँको जीवन।
हजुर हजुर,
बताउनुहोस् तपाईँको के समस्या छ?
मलाई एकदम सहारा दिने मान्छे छैन, कोही छैन। म बाटैमा अब यतिकै मर्छु कि अब के गर्नु, अब एक फेर मर्नै पर्ने। परमेश्वरको उसबाट आज्ञाबाट जहाँ मर्नु छ मर्छु, परमेश्वरसँगै विश्वास गर्छु।
तपाईँको विचारमा त्यो आफ्नो काम कर्तव्यले भन्दा पनि आफ्नो परिवारले त्यस प्रकारले अवहेलित गर्दा तपाईँको हृदय मरिरहेको छ।
मरिरहेको छ।
अब तपाईँले सारा यो जेम्स टिभी हेरेर बस्नुभएको टेलिभिजनको मित्रहरूलाई के आह्वान गर्नुहुन्छ? के साँच्चै नै परिवारमा अन्डरस्ट्यान्डिङ भए मानिसहरूले दुःख सङ्घर्ष भोग्न सक्छ? परिवारमा चाहिँ मिलन भयो भने?
म अब यस्तो गरी परमेश्वरले नै डराएले भने के गर्ने? म परमेश्वर उनीहरूसँग शैतानले कि मलाई लडाएको छ कि उनीहरूलाई लडाएको, शैतानलाई उ गरेर उनीहरूले परमेश्वरले नै डरायो भने नि अब हामीले परमेश्वरसँग सम्झ चाहिँ हामी सक्दैनौँ। हामी चाहिँ म चाहिँ के भनेदेखि म अब विश्वास गर्छु परमेश्वरसँग। अनिखेरि उनीहरूको विचार के छ होइन, उनीहरूको विश्वास के छ, उनीहरूलाई
भनेपछि तपाईँको म्याडम श्रीमती पनि विश्वासी हुनुहुन्छ, त्यसमा पास्टर अगुवाले केही भनिदिनु भएन, परिवार मिलोस् भन्ने कुरा उहाँहरूले बोलिदिनु भएन।
भएन।
उहाँहरूले बोलिदियो भने तपाईँको प्रब्लम सल्भ हुन्थ्यो,
बोल्ने हुन्थ्यो। उनीहरूले त बोल्ने त के, उनीहरूले त अनुमति बिना जहाँ लानु मन छ त्यहीँ लान्छ, मोटरसाइकलमा लगेर जहाँ लानु मन लाग्छ, जहाँ जानु मन लाग्छ त्यहीँ जान्छ।
केही पनि बताइदिएन।
विश्वासी मान्छे त पास्टरहरू त्यस्तै छ।
पास्टरहरूले त्यहाँ सम्झाउनु पर्ने ठाउँमा सम्झाइदिएन। उहाँको गुनासो छ अगुवा पास्टरज्यूहरूले पनि घरेलु सङ्गतितिर लग्दा आत्मिक विकास गराउनु राम्रो, तर पारिवारिक अन्डरस्ट्यान्डिङ के भएको छ भन्ने कुरा पनि जरुरी छ। आज नेपालमा धेरैवटा मण्डलीहरूमा यस्तो समस्याहरू छ जुन रूपमा चाहिँ हामी बाहिर जुन जुन कुराहरूले देखाउनु पर्ने कुराहरू पारिवारिक अन्डरस्ट्यान्डिङ कुरा गराउनु पर्ने यो गर्न बाध्य छैन। हो, सेवकाई गर्नुपर्छ र प्रभुमा अगाडि बढाउनुपर्छ। अनि परिवारको समस्या के रहेछ, उहाँहरूको के किसिमको द्वन्द्व रहेछ भन्ने पनि बुझ्ने हो कि भन्ने प्रश्न तपाईँहरूको बिचमा पनि छ। अब बाँकी कुरा उहाँको जीवन गवाईबाट हामी सुन्नेछौँ। तपाईँ कसरी प्रभुमा पाउनुभयो यो चाहिँ छोटकरीमा बताइदिनुहोस् न।
म प्रभुमा पहिला मलाई एकदम घृणा गर्थ्यो गाउँघरतिर होइन। पहिला म मान्छेहरूले लामा आयो, लामाले पनि तोकेर यताउता गरेर सबै लामाहरूले पनि तोकेर घेवा गर्दा के गर्दा पनि तोकेर पैसा माग्ने, झाँक्रीहरू पनि अलिकति नारीहरू पनि पैसा माग्ने। अनि यीशुमा के पनि पर्दैन भन्नुभयो। तर मैले बाइबल पढेको थिइनँ। तर मैले अनिखेरि बाइबल पढेर हेर्दाखेरि हो रहेछ, बाइबलबाट बुझ्यो अनि हो रहेछ यही ठिक छ भनेर। अनिखेरि मैले त्यहाँबाट बाइबल पढ्दा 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 म अनिखेरि ग्रहण गरेँ। अहिले 11 वर्ष भइसक्यो मैले बौद्धिस लिएर। अहिले म बिच बाटोमा रोडमै अब आफ्नो परमेश्वरलाई जुन मनमा विश्वासै लिएको छु। तर आफ्नो घर परिवारले यस्तो गर्दाखेरि चाहिँ मलाई एकदम मुटु फुटेर आइरहेको छ होइन। तर त्यसको लागि अब परमेश्वरले के गर्नुहुन्छ अझै म सोच्दैछु, परमेश्वरसँग म प्रार्थना गर्दैछु।
ए हुन्छ, उहाँको गवाई हेरेर कोही मानिसहरूको जीवनमा यस्तै किसिमको घटना छ भने तपाईँहरूको बिचमा पनि भएको समस्यालाई, परिस्थितिलाई, सबै कुरालाई ल्याएर हामी यो टेलिभिजनमा सिधै सडकबाट ल्याइरहेको, सिधै घटनास्थलबाट ल्याइरहेको यो ताजा ताजा रिपोर्टको साथमा हामी आउनेछौँ। जय मसीह टिभी हेर्दै गर्नुहोला, लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोला। जय मसीह।
जय मसीह।
दाइ, अनि तपाईँको प्रार्थनाको विषय के छ त?
मेरो जीवनको लागि आफ्नो परिवार सबै मेलमिलाप होस्, परमेश्वरले आशिष दियोस्। हामी परमेश्वरको दास छोराछोरी हो। तपाईँको परमेश्वरको दास छोराछोरीलाई आशिष दिउन्, सबै मेलमिलाप होस् भन्ने म प्रार्थना गर्छु परमेश्वरसँग।
हुन्छ, तपाईँको यो छोटो मिठो घटनाको लागि प्रभुले आशिष दिउन् र त पक्कै पनि तपाईँको परिवारलाई प्रभुले मिलाउनु हुनेछ। हाम्रो परमेश्वर फुटाउने होइन, जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।